प्रधानमन्त्री नरेन्द्र मोदीले जुन भोलि आइतबार 22 मार्चका दिनभरि अथवा दिन जनता कर्फ्यूको जुन अपील अर्थात् आह्वान गरेको छ, त्यसलाई कालेबुङ च्याम्बर अफ कमर्सले समर्थन जनाएको छ। साथसाथै च्याम्बर अफ कमर्सले प्रधानमन्त्रीको यो जुन आह्वान जनता कर्फ्यू छ, त्यो कर्फ्यूलाई सम्पूर्ण जनताले अनि विशेष गरी व्यापारी वर्गले तपाईँको यसलाई सम्पूर्ण रूपले अनुपालन गर्दै भोलि बिहान 7 बजीदेखि बेलुकी 9 बजीसम्म घरमा बसिदिनु पर्ने अपील गरेका छ। आज तपाईँको च्याम्बर अफ कमर्सबाट तपाईँको प्रेसिडेन्ट श्री अनिल सिकवाल अनि सचिव श्री एडी सिंहले जनतालाई यसरी सम्बोधन गरेका छन्।
आज हामी च्याम्बर अफ कमर्सको तर्फबाट देशको वर्तमान परिस्थिति लिएर आज हामी कालिम्पोङको जनता जनार्दनलाई केही मेसेज दिन चाहन्छौँ। हामी कालिम्पोङ जनता जनार्दनसँग रिक्वेस्ट छ कि तपाईँहरू पेनिक नहोस्, नडराउनुहोस्, किनभने कालिम्पोङमा रासन पानीको कुनै अभाव छैन, कुनै कमी छैन, न कमी हुन्छ। हाम्रोमा रासन प्रशस्त छ। यसकारण जनता जनार्दनले पेनिक भएर डराएर अनावश्यक खरिद चाहिँ नगरिदिनु होला। अनावश्यक खरिद गर्दाखेरि असामाजिक तत्त्वहरूले लाभ उठाउन कोसिस गर्छ, चिजबिजको दाम बढेर जान्छ। यसकारण जनता जनार्दन चाहिँ पेनिक नहुनुहोस्। तपाईँले आफ्नो हप्ता महिनाको जुन सौदा लानु भएको छ त्यति नै काफी छ, किनभने हामीले कालिम्पोङमा कुनै पनि रासन पानीको कमी अभाव हुन दिँदैनौँ। साथै हाम्रो कालिम्पोङको सबै व्यापारी वर्गहरूसँग पनि अनुरोध छ कि तपाईँहरूले दाम चाहिँ नबढाइदिनु होला। जुन दाममा माल बिक्दैछ त्यही दाममा बिकोस्। जब परिस्थितिवश अगर मालको भाडा बढेर आउँछ, मालको दाम बढेर आउँछ, त त्यसै अनुसार कम्ती मुनाफा लिएर व्यापार गरिदिनु होला भने हामी व्यापारी वर्गलाई रिक्वेस्ट गर्दैछौँ। किनभने अहिले जुन पेनिक भइरहेको छ, देशमा जनता जनार्दन डराइरहेको छ, त्यो डरको फाइदा चाहिँ हामी लिन चाहँदैनौँ। र सबै वर्गले याद गर्नुहोस् कि कुनै चिजको अभाव छैन, हामी प्रशस्त रासन दिन्छौँ, रासन तपाईँहरूले पाउनुहुन्छ। अर्कोतिर साग सब्जीको जुन छ प्रावधान, हाट बजारहरू कालिम्पोङदेखि अलगढा, पेदोङ कहाँ कहाँ हाट बजार गर्नु जान्छ, तपाईँहरू 15 अप्रिलसम्म आफ्नो स्थान छोडेर अर्को स्थानमा गएर व्यापार नगरिदिनु होला। जो व्यक्ति जहाँ छ, जहाँ जसको दोकान छ, जहाँ हाट बजारमा बस्नुहुन्छ त्यहीँ गएर बिजनेस गर्नुहोस्। र गाउँ बस्तीबाट जुन साग सब्जीहरू आउँदैछ त्यो पनि आफ्नो निकटतम बजारमै नै व्यवसाय गर्नुहोस्, किन बेच गर्नुहोस् भनेर हाम्रो विनती छ। अर्को हामी हेर्दैछौँ कि कोरोना भाइरसले गर्दा सबै मान्छेहरू तर्सिरहेको छ, डराइरहेको छ। यसमा हाम्रो प्रधानमन्त्रीले जुन एक दिनको लागि जनता कर्फ्यूको घोषणा गर्नु भएको छ, त्यो मुहिमलाई हामीले समर्थन गर्दैछौँ र कालिम्पोङको जनताले पनि पुरा समर्थन गरिदिनु हुनुहुन्छ भनेर हाम्रो अनुरोध छ। किनभने यो जुन एक दिनको जनता कर्फ्यू भएको छ त्यो कुनै जाति विशेष, धर्म विशेष या पार्टीले गरेको होइन, यो जनताको हो, हामी तपाईँको हो। हामी आफ्नो हेल्थ, आफ्नो सहर, आफ्नो देशलाई बचाउने काम गर्नुपर्नेछ। यसकारण हामी सबै मिलेर प्रधानमन्त्रीको आह्वानलाई पालन गरौँ र भोलिको दिन रविबार सन्डेको दिन बिहानैदेखि नै हामी घरदेखि ननिस्किनु र बेलुकासम्म बन्द नै बस्छ। अब कालिम्पोङ बजार जस्तै आज राति बन्द हुन्छ 8-9 बजी राति, त्यहाँदेखि सोमबार बिहानै मात्रै खोलिदिनुहोस् भनेर हामी व्यापारी वर्गलाई पनि अनुरोध गर्दैछौँ। र यसकारण तपाईँ यति भन्दै धन्यवाद।
कारबाही हुन्छ किन भन्दाखेरि अब कस्टमरले मेन त कन्ज्युमरले चाहिँ कम्प्लेन गर्नु पऱ्यो नि पहिला। कम्प्लेनर छैन भने त हामी एक्सन कसरी लिनु?
तपाईँले एउटा आज एउटा कन्ज्युमरले कम्प्लेन गर्यो कि यो मास्कको मैले यति रुपियाँ 10 रुपियाँको चिजलाई मैले 50 रुपियाँ तिर्यो, एउटा उसकोमा बिल छ, उसले पर्चेस गरेको हो त एलिगेसन भनेको अर्को चिज हो। अगर बिल छ भने definitely Chamber of Commerce will take action. अब च्याम्बर अफ कमर्सले मन्डेदेखि दोकान दोकानमा गएर, मेडिकल दोकानहरूतिर गएर यसको इन्क्वायरी छ कि त्योपट्टि के दाममा बेच्दैछ, एउटा साइनबोर्ड लगाउँछ नि, यो के दाममा बेच्दैछ, सेनिटाइजर यति दाम, यसको यो मास्कको यति दाम, जुन चाहिँ रेगुलर अहिले जुन चाहिँ सङ्कटको घडीमा जुन चिजहरूको आवश्यकता छ त्यसको दाम चाहिँ रेगुलरली साइनबोर्डमै हुनुपर्छ भनेर चेम्बरको नयाँ यो एउटा एकदम, किन यो दाम चाहिँ एकजनाको लागि 8 रुपियाँ, अर्काको लागि 10 रुपियाँ होइन, एउटै साइनबोर्डमा फिक्स प्राइस छ नि, त्यसको लागि हामीले एउटा होइन आजदेखि पहल होइन, सोमबारदेखि त पहल, भोलि त बन्दै छ।
होइन, यस्तो बोल्छ हामी यसको बारेमा चर्चा विचर्चा हिजोको दिन नै हामी च्याम्बर अफ कमर्सको पदाधिकारीहरू बसेर चर्चा गऱ्यौँ, विचार विमर्श गऱ्यौँ।
हिजो
अब हामी हेर्छौँ कि सेनिटाइजरको अभाव छ। सेनिटाइजरको अभाव हाम्रो खालि कालिम्पोङमै नभएर अल ओभर इन्डियामै सेनिटाइजरको अभाव भएको छ। र यसको प्रोडक्सन जति पहिला थियो त्यो अनुसार के हो, त्यो प्रोडक्सनले गर्दाखेरि हामीले त्यो सेनिटाइजरको चाहिँ उपलब्ध भएको छैन, किन कम्पनीको प्रोडक्सन नै कम्ती हुन्छ, बिक्री बहुत कम्ती हुन्थ्यो। तर अब कम्पनीले प्रोडक्सन पनि गर्नु थाल्यो, प्रोडक्सन बढाएको छ, अब आउँदैछ पनि माल आउँदैछ, बिक्दैछ। र अर्को जहाँ मास्कको कुरा गर्नुभयो, त्यो मास्क पहिला सस्तो थियो किनभने चाइनाबाट आउँथ्यो। अब हामीले चाइनाको मास्क र सेनिटाइजर बेच्न छोडिदिएको छौँ, किनभने त्यो बिमारी नै चाइनाबाट उत्पन्न भएको हो।
कहाँबाट आउँदैछ अब चाहिँ?
अब चाहिँ इन्डियनको प्रोडक्ट नै हामी बेच्छौँ, इन्डियन प्रोडक्ट नै बेच्ने, चाइनाको प्रोडक्ट चाहिँ नबेच्ने।
इन्डियन प्रडक्टै
इन्डियाको प्रोडक्ट होइन, जुन पहिला जुन युएसए चाइनाले जुन पठाउँथ्यो त्यो मास्क अहिले युएसएबाट आउँदैछ। त्यो युएसएबाट आउँदा के हुँदैछ, पहिला चाहिँ 2 रुपियाँमा जुन आउँदै थियो त्यो सामानको दाम आज 14 रुपियाँ पर्दैछ, त्यो ल्याउनैमा 14 रुपियाँ पर्दैछ। यसै कारण जब 2 को 14 भयो भने त्यो निश्चित नै अलिक दाम बढेर नै जान्छ।
अन्त
अन्त यसकारण त्यो दाम बढेको हो। कुनै दोकानेले, कोही मेडिकल सपले नजायज फाइदा उठाएको छैन भनेर हामीले हिजो बजारमा घुम्यौँ पनि र घुम्नुको पश्चात यसको विचार विमर्श गऱ्यौँ।
यसको लागि
दबाई दोकानसँग हामी सोध्यौँ पनि, तिमीहरू मास्क ल्याऊ, सेनिटाइजर ल्याऊ, तर नजायज फाइदा नउठाऊ, भर्सक तिमीहरू कोसिस गर कि किनेको भावमै बेच।
एउटा चिज नै जनता प्यानिक हुने कोही पनि काम छैन यसमा। अगर कोही पनि यस्तो सङ्कटको घडीमा कसले पनि कोही दोकानदारले फाइदा उठाउँछ भने च्याम्बर अफ कमर्सलाई तपाईँले इमिडिएटली कम्प्लेन गर्नुपर्छ। यो खानेकुरोमा होस् या कन्स्ट्रक्सन मेटेरियल्समा होस् या सिमेन्टमा, रडमा, कुछ पनि कोही पनि आइटममा होस्, अन्नेसरी फाइदा नउठाओस् कोही पनि दोकानले। हामी दोकानलाई अपील गर्छ। अन्त सेकेन्डली म कालिम्पोङको सबै दोकानलाई as Chamber of Commerce president एउटा अपील गर्छु, सबै दोकानले आफ्नो दोकानको बाहिर एउटा 10 या 15 लिटरको बाल्टीमा एकदम बाल्टी साबुन र एउटा बोल राखिदिनुहोस्, ताकि मान्छेहरूले आफ्नो तरिकाले हात धुनु सक्छ, हात धोएर सेनिटाइज गर्नु सक्छ। त्यसले गर्दाखेरि सबै दोकानलाई मेरो तर्फबाट एउटा अपील हो, कालिम्पोङको समस्त दोकानलाई यो एउटा रिक्वेस्ट हो कि यो सङ्कटको घडीलाई एउटा मिलेर लडौँ, सबैजना एक भएर लडौँ, अन्त यसलाई गुड बाई गरौँ।
यो जुन चाहिँ आजको यो एउटा
म्युनिसिपालिटीले पक्रियो, लेकिन अहिलेसम्म च्याम्बर अफ कमर्सकोमा यसको कोही पनि खबर आएको छैन। अन्त न त्यो जुन चाहिँ पक्रियो त्यो मान्छे न च्याम्बर अफ कमर्सको मेम्बर पनि होइन, मेन त च्याम्बर अफ कमर्सको मेम्बरसिप पनि छैन उसकोमा। त्यसले गर्दाखेरि सायद यो च्याम्बरकोमा खबर आएको छैन। अगर
भनेपछि तपाईँहरूले ओभरअल च्याम्बर अफ कमर्समा जो जो मेम्बर छ उनीहरूलाई मात्रै हेर्नु नेतृत्व गर्नुहुन्छ?
होइन च्याम्बर अफ कमर्स छैन, अहिले हामी म्युनिसिपालिटीले हामीलाई खबर गरे पनि हामी त्यो मान्छेसँग बोलाउँछौँ उसलाई, दोकानेलाई।
हजुर,
म्युनिसिपालिटीबाटै हाम्रोमा केही अहिलेसम्म हाम्रोमा अपडेट्स यसको केही पनि छैन। लेकिन अगर कोही पनि दोकानले अगर रासिनमा कोही पनि चिजमा खानेकुरोहरूतिर अगर अन्नेसरी एमआरपीदेखि माथि दाम लिएको छ भने हामी रिक्वेस्ट गर्छ कि जो पनि होस् च्याम्बरमा आएर भन्नुपर्छ कि यस्तो भएको छ। Chamber will take action, च्याम्बरले एक्सन लिन्छै लिन्छ 100%।
यो जुन चाहिँ।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel, कन्ट्याक्ट 9832350915, 9434001643।